स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्सक्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्।
अल इन्डिया जनआन्दोलन पार्टी युवा एकाइहरू दिल्ली धरनाबाट कालिम्पोङ आइपुगेका बेला जनआन्दोलन पार्टीका समर्थकहरूले स्वागत गर्दै गरेको बेला अचानक पुलिस प्रशासनले जनआन्दोलन पार्टीका युवा एकाइका महासचिव भूपेन्द्र राई, युवा एकाइका प्रवक्ता नरेश राई, जनआन्दोलन पार्टीका महासचिव नयन प्रधान, कार्यकर्ता भेन्डु भुटिया साथै आशिष राईलाई पुलिस प्रशासनले अचानक पक्रेर लगेका थिए भने उनीहरूलाई आज कालिम्पोङ जिल्ला न्यायालयमा उभ्याएका छन्। त्यसरी नै कालिम्पोङ जिल्ला न्यायालयले आज बेल दिएका छन्। उनीहरूलाई धारा 143, 153, 140, 148, 283, 353 साथै 506 को मुद्दा लगाई पक्रेको थियो। सोही विषयबारे जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री साथै जाप युवा एकाइका महासचिव भूपेन्द्र राईले यसरी बताएका छन्।
हिजो दिल्लीबाट फर्केर जुन हाम्रा साथीहरू आए, उनीहरूलाई हामीले रिसेप्सन गरेको मात्रै हो, जसको प्रशासन पनि थिएन त्यो, जसको कभरेज तपाईँहरू पत्रकारहरूले पनि गर्नुभएको छ, तपाईँहरूकोमा पनि भिडियो फुटेज छ त्यसको। तर तिनीहरूलाई सम्वर्धना गर्नु जानेहरूले चाहिँ घातक हतियारहरू बोकेको थियो भनेर पुलिसले चार्ज लगाएको छ। अब यो तपाईँहरू I witness हुनुहुन्छ, यो पुलिस यहाँको पुलिसले गरेको हो कि कलकत्ताको पुलिसले गरेको हो, जसले घटना देख्दै देखेन र चार्ज लगाए जस्तो देखिन्छ। यो सिधासिधी हाम्रो आवाज दबाउने प्रयास हो। हामी कानुनको विरुद्ध कहिले पनि जाँदैनौँ। अनि अब जतिवटा सेक्सनहरू लगाएको छ त्यसको बारेमा त हाम्रो वकिलहरूले लिगल्ली त्यसको काम गर्ने नै छन्, तर मानिलिउँ त्यो सम्वर्धना गर्ने समिति मात्रै थिएन, रिसेप्सन कमिटी मात्रै थिएन अरे, त्यहाँनिर प्रशासन नै भयो अरे माने। अनि प्रशासनै भएको खण्डमा पनि यो 1000 रुपियाँ तिरेर छुट्टिने केस हो, लिगल प्रोभिजनमा त्यो छ भने त्यहाँनिर 353 एउटा नन बेलेबल सेक्सन लगाएर के अरे उनीहरूलाई त्यसरी डिटेन गरेर राख्नु र 6 घन्टा 7 घन्टा डिटेन गरेर केही नबताई राखेपछि चाहिँ एरेस्ट भयो भनेर राति 10 बजी भन्नु, यसले चाहिँ के बताउँछ भने सिधा सिधी अलग राज्यको गोर्खाल्यान्डको माग जसले पनि गर्छ त्यसलाई चाहिँ दबाउनु भन्ने यो राज्य सरकारको निर्देशन छ भन्ने कुरा स्पष्ट बुझिन्छ। केही दिन अघि, केही महिना अघि मैले यसै कारण पहाडमा गणतन्त्र छैन भनेर भनेको थिएँ, किनभने विभिन्न दलहरूलाई उनीहरूको राजनैतिक कार्यक्रम गर्न दिइएको छैन, खालि सरकारलाई समर्थन गर्ने दलहरूले मात्र यस्तो कार्यक्रम गर्न पाइरहेका छन् भनेर मैले जुन भनेको थिएँ त्यसको प्रमाण हो यो हिजोको घटना चाहिँ। अनि यस्तो घटनाले चाहिँ अलग राज्यको आवाजलाई दबाउन सकिँदैन। यही कारण भनिएको पहाडमा गणतन्त्र छैन। एउटा राजनैतिक दल कसरी बाँच्छ? एउटा राजनैतिक दल बाँच्छ सभामा, जुलुसमा र आफ्नो कार्यक्रमहरूमा। सभा गर्नु दिएन, जुलुस गर्नु दिएन, कुनै कार्यक्रम गर्नु दिएन, त्यसको बादमा पनि सरकारले भन्छ कि हामीले प्रजातन्त्र ल्याएका छौँ भने त्यो कसको प्रजातन्त्र हो? त्यो सरकारकै प्रजातन्त्र हो, सरकारी प्रजातन्त्र हो। जनताको आवाज चाहिँ त्यहाँ पुरापुरी दबाइएको छ। र यस्तो खालको कदमको चाहिँ जनआन्दोलन पार्टीले सुरुदेखि विमल गुरुङ हुँदाखेरि पनि विरोध गर्यो यसको, अनि आज विमल गुरुङ नहुँदा र सरकारी पक्षको मोर्चा र अरू जो जोहरू छन् हुँदा पनि हामी सधैँभरि यो विरोध गरिरहनेछौँ, किनभने यो हामीले खालि जनआन्दोलन पार्टीको लागि मात्रै विरोध गरेको होइन, यो प्रजातन्त्रको लागि विरोध गरेको। अनि यदि कसैले यसमा आवाज उठाएन भने पहाडमा प्रजातन्त्र कहिले पनि आउने छैन, यहाँ केवल सरकारी प्रजातन्त्र नै रहनेछ र जनताले आफ्नो आकाङ्क्षाको बारेमा कुनै दिन बोल्नु पाउने छैन। यो बोल्नु नपाउनेहरूको आवाज खुलाउने कदम पनि हो हाम्रो।
हिजो मात्र हामी दिल्लीबाट जुन कार्यक्रम, दिल्लीको कार्यक्रम सकेर चाहिँ कालिम्पोङ आइपुगेका थियौँ। अनि यहाँ हाम्रा कार्यकर्ताहरू साथै यहाँका कालिम्पोङका जनमानसहरू र गोर्खाल्यान्ड पङ्क्तिका जनमानसले हामीलाई स्वागत कार्यक्रम यहाँ डम्बर चोकमा राखेको थियो। अनि डम्बर चोकबाट हामी स्वागत गर्दै नारा जुलुस गर्दै हामी आफ्नो पार्टी कार्यालयमा गएर जनमानसलाई हामी सम्बोधन गर्दा गर्दै पुलिस प्रशासनले हामीलाई पक्रेर यहाँ जेलमा ल्याएको थियो। अनि जेलमा ल्याएपछि एक रात यहाँ थानामा राख्यो। अनि अहिले बिहान मात्र हामीलाई 7वटा केस लगाइएको रहेछ, जसमा 6वटा बेलेबल, एउटा नन बेलेबल, अनि एउटा सेक्सन चाहिँ 353 सेक्सन लगाएको रहेछ। अनि 353 सेक्सनमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि हाम्रोमा चाहिँ लेथल वेपन्स भएको कारणले गर्दा, हाम्रोमा हात हतियार भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई हिरासतमा लिएको भन्ने प्रकारले हामीलाई केस लगाएको थियो त्यो थोपिएको थियो, तर भर्खरै मात्र यहाँ कालिम्पोङको सिभिल कोर्टबाट हामीलाई रिहा गरियो। अनि हामीले यहाँबाट के चाल पायौँ भन्दाखेरि बङ्गाल सरकारको तानाशाही जुन प्रकारको यहाँ बढिरहेको छ त्यसको उजागर पनि उनीहरू आफै नै बङ्गाल सरकारले नै यो गरेको हो। उनीहरूले यो सबुत दिइसकेको छ। यहाँ चाहिँ हामीले हाम्रो हातमा केही पनि एउटा खदा मात्रै पाएको, त्यो खदा चाहिँ लिथल वेपन हो भने बङ्गाल सरकारले त्यो चाहिँ लेखेर दिएको हुनुपर्छ, किनभने त्यो खदा वेपन होइन, त्यो त हामीलाई स्वागत गरेको एउटा न्यानो माया हो। अनि त्यो खदा चाहिँ उनीहरूकोमा कसरी वेपन हुन गयो त्यसको पनि बङ्गाल सरकारले हामीलाई उत्तर दिएको हुनुपर्छ। बिना कारण हामीलाई यस्ता जेलमा हाल्नु पाउँदैन। यदि यस्तो परेको खण्डमा हामी जुनै पनि कार्यक्रम हामी गर्नेछौँ। अनि आउँदो दिनमा यो खालको कार्यक्रम अथवा यो खालको बिना शर्त चाहिँ हामीलाई जेलमा सडाउने कार्यहरू हुने रहेछ भन्ने यहाँबाट पनि हामीले चाल पायौँ, जो विगतको दिनमा भएको थियो, अझै पनि यो हुने रहेछ। तर जति पनि हामीले गोर्खाहरूलाई दबाउने प्रयास गर्छ, हामी चाहिँ गोर्खा चाहिँ एउटा स्प्रिङ जस्तो हो, भोलिको दिनमा जति दबाउँछ दबिन्छ, तर जुन दिन त्यसको एउटा रेसिस्टेन्ट पुग्छ त्यही दिन दबिने छोडेर त्यो स्प्रिङले कति फ्याँक्छ त्यसको कुरा चाहिँ बङ्गाल सरकारले अहिले नै सोचेको हुनुपर्छ। नत्र भने जुन दिन फ्याँकिन्छ त्यही दिन चाहिँ के हुन्छ यहाँनिर त्यसको हामीलाई कुनै ज्ञानै छैन, तर एक दिन चाहिँ फ्याँकिन्छ फ्याँकिन्छ। त्यसले गर्दाखेरि बङ्गाल सरकारले यो खालको षड्यन्त्र गर्नु हुँदैन। जति हाम्रो आवाज दबाउनु खोज्छ त्यति नै हामी आवाज दरिलो बनाउँदै जान्छौँ।
कालिम्पोङ थानाडाँडा परिसरमा कालिम्पोङ पुलिस साथै कालिम्पोङ जिल्लाका पत्रकारहरूलाई कालिम्पोङ ट्राफिक ओसी प्रवीण गुरुङले दुई चक्केको वाहनको निम्ति पार्किङ गर्नलाई सठिक ठाउँ मिलाइदिएको थियो भने उक्त ठाउँको साफसफाइ आज ज्याकका पत्रकारहरूले गरेका छन्। सोही विषयबारे ज्याकका सचिव यवन मोथेले यसरी जानकारी गराए।
आफूले नगरे कसले गर्ने र आज नगरे कहिले गर्ने है, यही चार लिएर चाहिँ आज हामीले यहाँनिर जुन चाहिँ ट्राफिक पुलिस विभागले हामीलाई प्रेसको लागि चाहिँ एउटा ट्राफिकको एउटा ठाउँ दिएको थियो है। यो ठाउँ चाहिँ अलिक व्यवस्थित छैन र आज जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङले एउटा सोसियल वर्क गर्दै आज यो जुन चाहिँ ट्राफिक पुलिस विभागले जुन चाहिँ दिएको यो पार्किङ यो स्थल छ है, यसलाई चाहिँ हामीले आज व्यवस्थित गर्ने जमर्को कसेर हामीले यसलाई व्यवस्थित गरेका छौँ।
पेदोङ बर्ड स्कुलद्वारा 15 जना विद्यार्थीहरूलाई भारतीय स्काउट अनि गाइडमा भर्ना गरिएको छ। उक्त स्काउट अनि गाइडका भर्ना कार्यक्रममा सभापति स्कुलका निर्देशक डिग्बी देवानले गरेका थिए भने स्कुलका प्रिन्सिपल पिङ्की देवानद्वारा भर्ना भएका विद्यार्थीहरूलाई स्काउट अनि गाइड्सका स्कार्फ अनि ब्याज वितरण गरिएको थियो। उक्त कार्यक्रममा विभिन्न स्कुलका स्काउट अनि गाइडका क्याप्टेनहरूले पनि भाग लिएका थिए भने उक्त कार्यक्रममा विभिन्न स्कुलका प्रतिनिधित्व गर्दै स्काउट अनि गाइडका क्याप्टेन जस्तै छिरिङडोमा भुटिया, सुषमा थापा, डेङ्का भुटिया आदिले पनि उक्त कार्यक्रममा सहभागिता जनाएका थिए। उक्त विषयबारे पेदोङ बर्ड स्कुलका शिक्षिका तमना थापाले यसरी जानकारी गराइन्।
हाम्रो स्कुलमा चाहिँ जो जो नानीहरू चाहिँ गाइड्समा जोइनिङ हुँदैछ है, उनीहरूको चाहिँ आज इन्भेस्टिचर सेरेमनी भन्छौँ, त्यो भएको थियो। अनि हाम्रो स्कुलबाट चाहिँ यहीँ स्कुलकै टेनवर्ड्सकै एसेम्ब्ली ग्राउन्डमा चाहिँ हामीले त्यो प्रोग्राम सम्पन्न गऱ्यौँ। अनि स्कुलबाट चाहिँ हाम्रो योपालि नानीहरू 15 जना जोइन भएको छ। अनि स्कुल पक्षबाट चाहिँ डाक्टर डिग्बी देवान स्कुलको डाइरेक्टर अनि प्रिन्सिपल मिसेस पिङ्की राई देवान हुनुहुन्थ्यो। अनि सेन्ट जर्जेस हाई स्कुलबाट मिस छिरिङ टेङ्का भुटिया गेस्ट आउनुभएको थियो, उहाँ पनि गाइड क्याप्टनै हुनुहुन्छ। अनि कालिम्पोङ डिस्ट्रिक्ट एसोसिएसनबाट ट्रेजरर मिस सुषमा थापा आउनुभएको थियो है, उहाँ पनि गाइड क्याप्टनै हुनुहुन्छ। अनि त्यसरी नै नानीहरूलाई फर्स्टमा चाहिँ हामीले प्रवेश ब्याच भन्छौँ है, प्रवेश ब्याच दियौँ। अनि फर्स्टमा चाहिँ अब हाम्रो प्रार्थना हुन्छ, नानीहरूले प्रमिस एउटा गरेपछि चाहिँ हामीले प्रवेश ब्याच दिन्छौँ। अनि त्यसरी नै हामीले मिस छिरिङ डेङ्का भुटिया अनि मिस सुषमा थापाको हातबाट हामीले व्याक ब्याच दियौँ। अनि Mrs Pinky Rai Dewan principal of the स्कुलबाट चाहिँ हामीले स्कार्फ प्रदान गर्यौँ।
कालिम्पोङ जिल्लाभित्र वुमेन पुलिस स्टेसन निर्माण भएको छ भने उक्त स्टेसनको उद्घाटन Shri Manoj Kumar Verma IPS inspector general of police दार्जिलिङको बाहुलीबाट भएको छ। उक्त उद्घाटन कार्यक्रममा कालिम्पोङ एसपी श्री ध्रुव ज्योति डे उपस्थिति रहेको थियो। उक्त कार्यक्रम विषयबारे कालिम्पोङ एसपी ध्रुव ज्योति डे साथै Darjeeling IPS inspector general of police Manoj Kumar वर्माले यसरी जानकारी गराए।
आज हमारे कालिम्पोंग में जो डिस्ट्रिक्ट वुमेन पुलिस स्टेशन है उनका इनॉग्रेशन हुआ है। आज ही सब आज इनॉग्रेट किया है। इसी बिल्डिंग में, डीईबी बिल्डिंग जो है यहाँ पे, उसी से हम लोग काम चालू कर रहे हैं।
कालिम्पोंग में कुछ तो नए पुलिस स्टेशंस प्रपोज किए हैं हम लोगों ने। पेडोंग में है, रियांग में है, अलगाड़ा में है, लावा में है, और कुछ और पुलिस यूनिट्स हम लोग एस्टेब्लिश करेंगे।
अलगाड़ा में है सर, लावा में।
ट्रैफिक के ऊपर भी थोड़ा काफ़ी ध्यान दिया जा रहा है। तो होपफुली धीरे धीरे, क्योंकि ये नया डिस्ट्रिक्ट है और इंफ्रास्ट्रक्चर बनाने में थोड़ा सा टाइम लगेगा, बट I think और एडिशनल थाने जब बन जाएंगे तो we'll be able to serve better.
दिल्लीको धरना पश्चात जनआन्दोलन पार्टीका युवा एकाइका महासचिव भूपेन्द्र राई, प्रवक्ता नरेश राई, जाप महासचिव नयन प्रधान साथै जाप शीर्षस्थ नेता आशिष राई साथै ढेन्डु भुटियालाई पुलिस प्रशासनले पक्रेकोमा जापले कालिम्पोङ सहरभरि नै पोस्टर टाँसेको छ। जस पोस्टरमा बिना कारण जापको कार्यकर्ताहरूलाई पक्राउ गर्नु डेमोक्रेसीको मर्डर हो जस्ता थुप्रै विषयहरूमाथि उल्लेखित गरेको छ। सोही पोस्टर टाँस्नुको कारणबारे जाप चेली एकाइका सभापति श्रीमती प्रतिभा कुमाईले यसरी जानकारी गराइन्।
पोस्टरिङको कारण चाहिँ खासमा भनौँ भने त हाम्रो कालिम्पोङको जनतालाई त एकदमै ज्ञान छ उनीहरूलाई। हिजो जे भएको थियो, हाम्रो अस्तिको दिन जे भएको थियो त्यो काण्डलाई हेरिहेरिकन यसको विषयमा हामीले भनिरहनु पर्छ जस्तो मलाई लागेको छैन। र पनि भन्दैछु, दिल्लीबाट जति बेला चाहिँ हाम्रो कार्यकर्ताहरू, जापको कार्यकर्ताहरू कालिम्पोङ फर्केर आएको थियो, त्यस बेला चाहिँ हाम्रो कार्यकर्ताहरूलाई चाहिँ जसलाई हामी चाहिँ उनीहरूलाई रिसेप्सनको निम्ति बसेको थियौँ, खदामाला लिइकन बसेको थियौँ, त्यति बेला चाहिँ पुलिसले आइवरिकन एकदम सब धरपकड गर्नु थालेको। यस्तो प्रकारले धरपकड गर्यो कि पक्रिने हिसाबले पनि होइन, झुक्काइहेरिकन चाहिँ हाम्रो कार्यकर्ताहरूलाई चाहिँ थानामा लिएर चाहिँ उनीहरूले चाहिँ 28 घन्टा चाहिँ राख्यो। त्यति बेला चाहिँ हाम्रो महासचिव जो हुनुहुन्छ नयन प्रधान है, उहाँले चाहिँ भन्नुभयो किन मेरो कार्यकर्तालाई मात्रै चाहिँ पक्रिनुहुन्छ, म पनि जान्छु। जापको चाहिँ एउटा के छ भनेदेखि हामी चाहिँ जनतालाई मात्रै दुःख दिँदैनौँ, लिडरले पनि दुःख पाउँछौँ। लिडर पहिला चाहिँ जेलमा पस्नुपर्छ छ भनेदेखि भन्ने चाहिँ हाम्रो एउटा सिद्धान्तै छ। त्यसले गर्दाखेरि जाप महासचिव नयन प्रधानज्यू चाहिँ आफै नै एरेस्ट हुनुभएको हो। यो चाहिँ अब जानकारी दिन चाहन्छु। र अर्को कुरो चाहिँ के छ भनेदेखि यहाँनिर गणतन्त्रको हनन भइरहेछ, त्यो त सबैलाई नै थाहा छँदै नै छ। अब कानुनले पनि यस्तो खालको व्यवहार गरिदिन्छ अरे भनेदेखि चाहिँ भोलिको दिनमा चाहिँ हाम्रो जनताको चाहिँ के हालत हुन्छ? हाम्रो त एउटा रेजिस्टर्ड पार्टी हो नि त, जनआन्दोलन पार्टी चाहिँ रेजिस्टर्ड पार्टी हो। रेजिस्टर्ड पार्टीलाई त यस्तो हालत छ भनेदेखि चाहिँ अरूहरूलाई झन् के गर्छ? यहाँ गणतन्त्र चाहिँ एकदमै छैन, दिनौँ गणतन्त्रको चाहिँ यहाँनिर मर्डर भइरहेछ, हनन भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले यो पोस्टर हामीले टालेका छौँ कि भोलिको दिनमा चाहिँ हाम्रो पहाडको जनताहरूलाई चाहिँ यस्तो खालके मनपरी कानुनले चाहिँ धरपकड गर्ने चाहिँ नगरोस्। किनभने कानुनदेखि बाहिर गएर चाहिँ हामीले कुनै पनि काम गरेको छैनौँ। अनि हतियार चलायो भनेर भनिएको छ, त्यो हतियार पनि हामीले कहिले पनि चलाएको थिएनौँ। त्यो त साधारण जनताहरू यसको विटनेस छँदैछ। एउटा खदा मात्रै लिइवरिकन चाहिँ हाम्रो कार्यकर्ताहरूलाई हामी स्वागत गर्न गएको। यदि खदा चाहिँ हात हतियार हो भनेर भन्छ भनेदेखि मुख्यमन्त्री आउँदाखेरि खदा त सबैलाई लगाइदिइरहेको छ त, सबैले खदा लगाइरहेको छ त, अनि त्यो हतियार हो भनेदेखि उहाँले पनि किन स्वीकार गर्छ त? हाम्रो भनाइ चाहिँ यही नै छ। र आजको जुन चाहिँ हाम्रो पोस्टरिङ छ गरी हाम्रो पहाडमा चाहिँ यसो गणतन्त्रको हनन चाहिँ नहोस् र हाम्रो पार्टीले चाहिँ अरूले जस्तै स्वच्छ हिसाबले चाहिँ अनि स्वतन्त्रताको हिसाबले चाहिँ हामीले काम गर्न पाऊँ भन्ने चाहिँ हाम्रो चाहिँ यही छ।
प्राथमिक पाठशालाको धरातललाई बलियो बनाउनलाई स्वयंसेवी शिक्षक शिक्षिकाहरूको ठूलो भूमिका छ। ती स्वयंसेवी शिक्षक शिक्षिकाहरूले धेरै योगदान दिए तापनि शिक्षक शिक्षिकाहरूको अहिलेसम्म कुनै सरकारी काममा नियुक्त हुन सकेको छैन। त्यही समस्याहरूलाई लिएर आज जनमुक्ति प्राइमेरी भोलिन्टियर टिचर्स अर्गनाइजेसनका सभापति साथै सचिव अनमोल मुखिया अनि कमल शर्माले गोर्खा जनमुक्ति मोर्चालाई एउटा ज्ञापन पत्र टक्राएको छ। जुन ज्ञापन पत्रलाई गम्भीरतापूर्वक गोर्खा जनमुक्ति मोर्चाले हेरेको अनि समाधान गर्ने जस्ता कुरा गोर्खा जनमुक्ति मोर्चाका प्रवक्ता भवन पी खनालले यसरी जानकारी गराए।
को शिक्षा व्यवस्थालाई सुदृढ बनाउनको निम्ति दार्जिलिङ पहाडकै जिटिए क्षेत्रकै विभिन्न प्राथमिक पाठशालाहरूमा धेरै वर्षदेखि स्वयंसेवी शिक्षक शिक्षिकाहरूले काम गरिरहनु भएको छ। यो कुरो गोर्खा जनमुक्ति मोर्चालाई अनि जिटिएलाई सर्वविदित छ। उहाँहरूले दीर्घ दिनदेखि प्राथमिक शिक्षाको धरातललाई बलियो बनाउने दिशामा जुन प्रकारले काम गरिरहनु भएको छ, नियमित रूपमा काम खटेर आइरहनु भएको छ, कसैले 10 वर्षदेखि, कसैले 12 वर्षदेखि, कसैले 15 वर्ष अगाडिदेखि पनि काम गरिरहेको हामीले पाएका छौँ। धेरै वर्षदेखि स्वयंसेवी शिक्षक शिक्षिका भएर प्राथमिक पाठशालाहरूमा कार्यरत रहेका शिक्षक शिक्षिकाहरू जो चाहिँ अहिले उहाँहरूको एउटा मेमोरेन्डम हामीलाई प्राप्त भएको छ, उहाँहरूले मेमोरेन्डम हामीलाई दिनुभएको छ पार्टीलाई। त्यो मेमोरेन्डमको आधारमा 301 जना स्वयंसेवी शिक्षक शिक्षिकाहरू प्राथमिक पाठशालामा, यो हाई स्कुलको होइन, हाई स्कुलमा आफ्नै छ, र प्राथमिक पाठशालामा 301 जनाभन्दा बढी शिक्षक शिक्षिकाहरूले उहाँहरूले स्वयंसेवी शिक्षक शिक्षिकाको रूपमा काम गरिरहेको कुरा हामीलाई जानकारी गराएर जनमुक्ति प्राइमेरी भोलिन्टियर टिचर्स अर्गनाइजेसनका प्रेसिडेन्ट अनमोल मुखिया अनि सचिव कमल शर्माले एउटा मागपत्र हामीलाई पार्टीलाई दिनुभएको छ। केही दिन अगाडि उहाँले जिल्ला अध्यक्ष सञ्जयवीर सुब्बालसँग पनि भेट गर्नुभयो अनि डिआई कालिम्पोङसँग पनि भेट गर्नुभयो र अहिले पार्टीको हिसाबमा एउटा याददाश्त पत्र उहाँहरूले मलाई दिनुभएको छ। र हामी चाहन्छौँ प्राथमिक पाठशालामा स्वयंसेवी शिक्षक शिक्षिकाहरूको जुन समस्या छ त्यो समस्या समाधान हुनुपर्छ, उहाँको समस्या समाधान होस् भन्ने दिशामा हामीले यस विषयमा पहल गरिरहेका छौँ र जिटिएलाई पनि, जिटिएको पक्षबाट पनि यसको निम्ति पहल भइरहेको छ। र जिटिए अन्तर्गत दार्जिलिङ डिस्ट्रिक्ट स्कुल बोर्ड भनेर स्कुल बोर्ड छ, जसको अध्यक्ष छिरिङ गुरुआमा हुनुहुन्छ, छिरिङ दाहाल हुनुहुन्छ र उहाँलाई पनि उहाँहरूले जुन मेमोरेन्डम दिनुभएको छ भन्ने कुराको जानकारी हिजो मैले गराएको छु। र प्राथमिक शिक्षक शिक्षिकाहरू जो भोलिन्टियर शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, धेरै वर्षदेखि उहाँहरूले काम गर्नुहुँदैछ र उहाँहरूको माग चाहिँ न्यायोचित छ र उहाँहरूको मागमाथि चाहिँ पहल गरेर शीघ्रभन्दा शीघ्र स्थायीकरण गराउने दिशामा चाहिँ पहल गरिनुपर्छ। र उहाँहरूको भनाइअनुसार केही नामहरू अगाडि बढेको छ र हाम्रो नामहरू चाहिँ छुट्ट नजाओस् भन्ने उहाँहरूको एउटा डिमान्ड छ। र हामी चाहन्छौँ यदि प्राथमिक पाठशालामा नियुक्तिको प्रक्रिया अगाडि बढ्छ भनेदेखि चाहिँ स्वयंसेवी शिक्षक शिक्षिकाहरूलाई पनि प्राथमिकता दिएको हुनुपर्छ। जसरी प्यारा शिक्षकहरू हुनुहुन्छ, अस्थायी शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, यसरी काम गरिरहनु भएको छ। त्यसरी नै यहाँ धेरै पहाडमा बेरोजगारहरू ट्रेनिङ गरेर बस्नु भएको छ। यसरी नै स्वयंसेवी शिक्षक शिक्षिकाहरू जो हुनुहुन्छ उहाँहरूको मागलाई पनि हामी न्यायोचित माग्छौँ र उहाँहरूले जुन प्रकारको माग राख्नु भएको छ यस दिशामा हामी जिटिएका अध्यक्ष श्रद्धेय विनय तामाङज्यू, उपाध्यक्ष अनित थापाज्यूलाई पनि हामी यो विषयमा जानकारी गराउनेछौँ। उहाँहरूलाई जानकारी छ यो विषयमा, उहाँहरूले आफ्नो तर्फबाट पहल गरिरहनु भएको छ भने स्वयंसेवी शिक्षक शिक्षिकाको समस्या समाधान गर्ने दिशामा डिस्ट्रिक्ट स्कुल बोर्ड अध्यक्ष छिरिङ दाहालले पनि आफ्नो तर्फबाट पहल गरिरहनु भएको छ। जसरी उहाँहरूको एउटा डिमान्ड छ, जसरी हाई स्कुलका शिक्षक शिक्षिकाहरू, भोलिन्टियर शिक्षक शिक्षिकाहरूलाई रेगुलराइजेसन गराउने एउटा प्रक्रिया अगाडि बढ्यो, त्यस्तै प्रकारले प्राइमेरी स्कुलमा पनि हामीलाई पनि एउटा नियुक्ति, स्थायी नियुक्ति दिनुपर्छ, त्यसको प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूले डिमान्ड राख्नु भएको छ। र उहाँहरूको डिमान्डलाई हाम्रो पार्टीले, गोर्खा जनमुक्ति मोर्चाले एउटा गम्भीरतापूर्वक लिएर यो दिशामा पहल गर्नेछ भनेर उहाँहरूलाई हामी आश्वस्त गराउँदै यो दिशामा हामी पार्टीले आफ्नो तर्फबाट काम गर्नेछौँ। र जुन एउटा मेमोरेन्डम मलाई दिनुभएको छ यसको प्रतिलिपि मैले जानकारी हाम्रो अध्यक्ष छिरिङ दाहाललाई गराइसकेको छु भने यसको प्रतिलिपि हामी केन्द्रीय समितिका अध्यक्ष र महासचिवलाई पनि जानकारी गराएर पार्टीगत स्तरमा उहाँहरूको समस्या समाधान गर्ने दिशामा हामी प्रतिबद्ध भएर काम अवश्य नै गर्नेछौँ। र गोर्खा जनमुक्ति मोर्चाको जुन नेतृत्वमा विनय तामाङज्यू नेतृत्वमा हुनुहुन्छ, अनित थापाज्यू उहाँको नेतृत्वमा जुन पार्टी अगाडि बढिरहेको छ, यो दिशामा हामीले सबभन्दा धेर शिक्षा व्यवस्थालाई नै सुदृढ गराउने दिशामा काम गरिरहेको छौँ। यो कुरा सर्वविदित छ। विभिन्न स्थानमा हामीले स्कुल भवनहरू निर्माण गर्ने, प्राथमिक पाठशालाहरूको गुणस्तरलाई मा सुधार गर्ने, जुन समस्याहरू उहाँहरूको छ त्यो समस्याको समाधान गर्ने दिशामा काम गरिरहेका छौँ भनेदेखि अहिले एउटा स्टेट युनिभर्सिटी पनि ल्याउने दिशामा जिटिएले काम गरिसकेको छ, तपाईँहरूले देख्नुभयो। यो पनि गोर्खा जनमुक्ति मोर्चाको आज जुन हामी पार्टीमा छौँ हाम्रै पहलमा जिटिएको काम भएको छ भनेदेखि कालिम्पोङ कलेजलाई जमिन दिलाउने सँगसँगै जुन हाई स्कुलमा धेरै शिक्षकहरूले नियुक्ति पाउनु भएको थिएन, भोलिन्टियर रूपमा काम गरिरहनु भएको थियो। उहाँहरूलाई स्थायीकरण दिशा गराउने दिशामा पनि पहल भएर धेरैले नियुक्ति पाइसक्नु भएको छ भने धेरैको छानबिन भएर कागजपत्रहरू अगाडि बढिसकेको छ। र अब प्राथमिक पाठशालाको पनि एउटा उहाँहरूको माग छ, हाई स्कुल छ र प्राथमिक पाठशालाले पनि हामीले न्याय पाउनुपर्छ, हामी पनि वर्षौँदेखि काम गर्दैछौँ भन्ने र यो दिशामा पनि गोर्खा जनमुक्ति मोर्चाले अवश्य नै पहल गर्नेछ।